तिनकुने घटनाका मुख्य आरोपित भनिएका दुर्गा प्रसाईलाई उच्च अदालत पाटनले 3 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। सोमबार न्यायाधीशहरू टङ्कप्रसाद गुरुङ र दिल्ली रत्न श्रेष्ठको इजलासले दुर्गा प्रसाईसँग 3 लाख धरौटी माग भएको बताइएको छ। प्रसाईसहित 4 जनाले जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश बदर गर्न माग गर्दै उच्च अदालतमा रिट निवेदन दिएका थिए। उक्त आदेशलाई उच्च अदालतले बदर गरेसँगै धरौटी माग गरेको हो। प्रतिवादीहरू सुशील बराल, दण्डपाणी रेग्मी, तारा राजावादी भन्ने सरोज गौतमसँग पनि धरौटी माग भएको छ। सुशील बरालसँग 50,000, दण्डपाणी रेग्मीसँग 10,000 र तारा राजावादीसँग 50,000 धरौटी माग गरिएको हो। काठमाडौँ जिल्ला अदालतले जेठ 29 गते प्रसाईसहित 7 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। दुर्गा प्रसाईमाथि सरकारी वकिलले राज्य विरुद्धको कसुर, ज्यान मार्ने उद्योग, कर्तव्य ज्यान, आपराधिक उपद्रव र सङ्गठित अपराध कसुर गरेको भन्दै सजायको माग गरेको थियो। प्रसाईको नेतृत्वमा भएको प्रदर्शनमा 2 जनाको मृत्यु भएको थियो। पत्रकार सुरेश रजकको रिपोर्टिङको क्रममा आगलागीबाट मृत्यु भएको थियो। त्यस्तै प्रहरीको गोली लागेर किर्तिपुरका सबिन महर्जनको मृत्यु भएको थियो। यस्तै उच्च अदालत पाटनले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई बैंकिङ कसुर मुद्दामा भने 25 लाख धरौटी माग गरेको छ। 25 लाख रुपियाँ धरौटीमा छाड्न उच्च अदालत पाटनले आदेश दिएको हो। सोमबार न्यायाधीशद्वय सुदर्शन देव भट्ट र मुनेन्द्र प्रसाद अवस्थीको इजलासले धरौटीमा छाड्न आदेश दिएको हो। नेपाल राष्ट्र बैंकले गत माघ 23 गते दुर्गा प्रसाईको कारोबारमाथि अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पत्राचार गरेको थियो। सीआईबीले विशेष सरकारी वकिलको कार्यालयलाई अनुसन्धान सकेर प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनको अभियोजन गरी सरकारी वकिलले दुर्गा प्रसाईँ विरुद्ध 18 करोड 44 लाख बिगो कायम गरेर जरिवाना र कैद सजायको माग गरेको थियो।